नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध पक्राउ पूर्जे जारी। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ अदालतले देउवा दम्पतिलाई पक्राउ गर्न अनुमति दियो। चलअचल सम्पत्ति छानबिनका क्रममा अस्वाभाविक आर्जन भेटिएकोमा सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान गर्न पक्राउ गरी स्वदेश ल्याउने प्रक्रिया समेत सुरु। पूर्व प्रधानमन्त्रीहरू देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पनि सम्पत्ति शुद्धिकरण कसुरमा विस्तृत अनुसन्धान अघि बढाइयो। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट र संवाद। छिमेकी मित्र राष्ट्र र बीचका साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने आवश्यकतामा प्रधानमन्त्री बालेनको जोड। सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकारको दृढ प्रतिबद्धता व्यक्त। नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकारका कार्यहरूमा समर्थन र सहयोग गर्ने राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूको पनि प्रतिबद्धता। सरकारले सार्वजनिक यातायातको भाडा दर बढायो। इन्धनको मूल्यमा आएको परिवर्तनलाई नै आधार मानेर नयाँ व्यवस्था अनुसार यात्रुवाहक सवारी साधनको भाडामा 16.71% वृद्धि, मालवाहक सवारी साधनतर्फ पहाडी बाटोमा सञ्चालन हुने सवारीको भाडा 21.68% वृद्धि हुँदा तराईको बाटोमा सञ्चालन हुने सवारीको भाडा 15.75% समायोजन गरिएको यातायात व्यवस्था विभागद्वारा जानकारी। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि चैत्र 27 गते शुक्रबार निर्वाचन हुने। उपसभामुख चयनका लागि बिहिबार मनोनयन दर्ता हुने। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 27 गते शुक्रबार अपराह्न 4 बजेका लागि बोलाइयो। राष्ट्रिय सभाका चार विषयगत समितिका सभापतिको पद तथा गोपनीयताको शपथ लियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष निर्विरोध निर्वाचित भएका समितिका सभापतिहरूबाट शपथ ग्रहण। अन्तर्राष्ट्रिय समाचारमा इरान र अमेरिका 2 हप्ताको स्थायी युद्धविराम गर्न सहमत। इरानी सशस्त्र सेनासँगको समन्वयमा 2 हप्ताको अवधिमा प्रमुख जलमार्ग होर्मुजको जलडमरूबाट तेल निर्यात गर्न अनुमति दियो। लेबनानमा भने युद्धविरामको शर्त लागू नहुने भन्दै आक्रमण जारी राख्ने इजरायलको संकेत। शुक्रबार पाकिस्तानको इस्लामाबादमा अमेरिका र इरानका कूटनीतिक अधिकारीहरूका बीचमा वार्ता हुने। र खेल समाचारमा आइसिसी विश्वकप लिग 2 काठमाडौँमा हुने। नेपाल, युएई र ओमानका बीचमा प्रतियोगिताका खेलहरू आउँदो वैशाख 12 गतेदेखि 22 गतेसम्म चल्ने। वैशाख 29 गतेदेखि स्कटल्यान्ड र अमेरिकाका बीचमा लिग 2 अन्तर्गतका खेलहरू हुने। जारी प्रधानमन्त्री कपमा बागमती प्रदेशसँग 7 विकेटले पराजित हुँदै कोशी प्रदेश प्रतियोगिताबाट बाहिरियो। अर्को खेलमा डीएलएस मेथडमा गण्डकी प्रदेशलाई 18 रनले हराउँदै मध्य प्रदेश विजयी। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
छिमेकी मित्र राष्ट्र र विकास साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाइने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता। विभिन्न देशका राजदूत एवं नियोग प्रमुखहरूद्वारा प्रधानमन्त्री शाहलाई सफल कार्यकालको शुभकामना। नागरिकलाई गर्व र अप्रत्य हुने गरी काम गर्न सरकारलाई रासोपा सांसदहरूको सुझाव। भागबण्डा नभई परिणाम दिने गरी काम गर्नुपर्ने सांसद लिमा अधिकारीको भनाई। अघिल्लो सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौता अक्षरश पालना गर्न सांसद खरेलको माग। पूर्व प्रधानमन्त्री तथा कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध पक्राउ पूर्जी जारी। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान विभागको पत्रका आधारमा पक्राउ गर्न अदालतको अनुमति। पक्राउ गरी नेपाल ल्याउन इन्टरपोल मार्फत रेड नोटिस जारी गर्ने तयारी। एक महिना भन्दा बढी समयदेखि चलेको भीषण द्वन्द्वपछि अमेरिका र इरान 2 हप्ताको अस्थायी युद्धविराममा सहमत। दुवै पक्षद्वारा आफूलाई विजेता घोषणा। इरानको राजधानी तेहरानमा उत्सव। र मध्यपूर्वमा उत्पन्न तनावलाई मध्यनजर गर्दै स्थगित गरिएका आइसिसी विश्वकप लिग 2 का खेलहरू वैशाख 12 गतेदेखि काठमाडौँमा सुरु हुने। नेपाल र युएई बीच पहिलो खेल वैशाख 12 गते हुने क्यानद्वारा जानकारी।
सरोकार प्राईम न्युज अब विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ अदालतले देउवा दम्पतिलाई पक्राउ गर्न अनुमति दिएको हो।
देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणका विषयमा छानबिन भइरहेको थियो। चल अचल सम्पत्ति छानबिनका क्रममा अस्वाभाविक आर्जन भेटिएपछि सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान हुन लागेको बुझिएको छ। अहिले देउवा दम्पति देश बाहिर रहनु भएको छ। उहाँहरूलाई पक्राउ गरी स्वदेश ल्याउने प्रक्रिया समेत सुरु गरिने स्रोतले जनाएको छ। सरकारले पूर्व प्रधानमन्त्रीहरू देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व मन्त्रीहरू आरजु राणा देउवा र दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा विस्तृत अनुसन्धान अघि बढाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट र संवाद गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री शाहले उहाँहरूसँग सामूहिक भेट र संवाद गर्नुभएको हो। सो भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसङ्घका राजदूत नियोग प्रमुखहरूको उपस्थिति रहेको थियो। राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री शाहलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना समेत व्यक्त गरेका थिए। उहाँहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकारका कार्यहरूमा समर्थन र सहयोगको प्रतिबद्धता समेत जनाउनु भएको छ। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी मित्र राष्ट्र र विकास साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने आवश्यकतामा जोड दिनुभयो। उहाँले शान्ति साझा प्राथमिकता हुनुपर्ने भन्दै नेपाली श्रमिक तथा विदेशमा रहेका नेपाली समुदायको सुरक्षा र हित सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। प्रधानमन्त्री शाहले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकारको दृढ प्रतिबद्धता व्यक्त गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले सार्वजनिक यातायातको भाडा दर बढाएको छ। वैज्ञानिक प्रणाली अनुसार सार्वजनिक सवारी साधनको भाडा समायोजन गरेको यातायात व्यवस्था विभागले जानकारी दिएको हो। नयाँ व्यवस्था अनुसार यात्रुवाहक सवारी साधनको भाडामा 16.71% वृद्धि गरिएको छ। त्यसैगरी मालवाहक सवारी साधनतर्फ पहाडी बाटोमा सञ्चालन हुने सवारीको भाडा 21.68% र तराईको बाटोमा सञ्चालन हुने सवारीको भाडा 15.75% समायोजन गरिएको छ। इन्धनको मूल्यमा आएको परिवर्तनलाई नै आधार मान्दै भाडा वृद्धि गरिएको विभागले जनाएको छ। यो निर्णयसँगै अब सर्वसाधारणहरूले यात्रा गर्दा र सामान ढुवानी गर्दा बढेको नयाँ दर अनुसार नै शुल्क तिर्नुपर्नेछ। यातायात व्यवस्था विभागले भाडा समायोजनको स्वीकृतिका लागि मन्त्रालयमा प्रस्ताव पठाएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले भाडा वृद्धिको निर्णय सदर गरेसँगै विभागलाई अनुमति प्राप्त भएपछि नयाँ शुल्क निर्धारण गरिएको हो। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि चैत्र 27 गते शुक्रबार निर्वाचन हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 8 बमोजिम उपसभामुख पदका निर्वाचनका लागि मिति तोक्नु भएको हो। साथै उहाँले उपसभामुख निर्वाचनको कार्यक्रम सम्बन्धी सूचना प्रकाशन गर्न प्रतिनिधि सभाका सचिव हर्कराज राईलाई निर्देशन दिनुभयो।
2079 नियम 8 को उपनियम 2 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनको लागि मिति 2082 साल चैत्र 27 गते शुक्रबारको दिन तोकेको छु। साथै उक्त नियमावली बमोजिम प्रतिनिधि सभाको सचिव श्री हर्कराज राईलाई उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु।
उपसभामुख चयनका लागि बिहिबार मनोनयन दर्ता हुने संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 27 गते शुक्रबार अपराह्न 4 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाका चार विषयगत समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार संघीय संसद सचिवालयमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष समितिका सभापतिहरूले शपथ लिएका हुन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सभापति पूजा चौधरी, संहिता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति जयन्ती देवी राई, विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्ण प्रसाद पौडेल र विधान व्यवस्थापन समितिका सभापति कृष्ण बहादुर रोकायाले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। यसअघि मंगलबार बसेको सम्बन्धित समितिको छुट्टा छुट्टै बैठकले सर्वसम्मत रूपमा सभापति चयन गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समिना मियाले सडक सुरक्षाका लागि तत्काल आवश्यक सुधारका कार्य अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद मियाले सडक दुर्घटनामा वर्षेनी हजारौं नागरिकको ज्यान जाने गरेको भन्दै तत्काल सडक सुरक्षाका लागि आवश्यक सुधार कार्य अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले जलेश्वर बर्दिवास सडक खण्डमा भएको मोटरसाइकल दुर्घटनामा एसई परीक्षा दिएर उज्जवल भविष्यको सपना बोकेर घर फर्कँदै गरेका 3 जनाको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्नुभयो। आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन जोखिमयुक्त सडक खण्डमा गति नियन्त्रण, सूचना, सडकको समयमा नै मर्मत सम्भार लगायतमा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले ट्राफिक नियमको कडा कार्यान्वयन, युवा तथा विद्यार्थी सचेतना कार्यक्रमका साथै विद्यालय स्तरमा नै सडक सुरक्षा सम्बन्धी अनिवार्य सचेतना अभियान सञ्चालन गर्न समेत माग गर्नुभयो।
एसईई परीक्षा दिएर उज्जवल भविष्यको सपना बोकेर घर फर्कँदै गरेका तीन भाइहरू जलेश्वर बर्दिवास सडक खण्डमा भएको मोटरसाइकल दुर्घटनामा ज्यान गुमाउन बाध्य भए। आज अन्य केही घाइते भएका छन्। यो केवल दुर्घटना होइन, यो हाम्रो प्रणालीको कमजोरीको परिणाम हो। ती तीन बालकहरूले केवल आफ्नो ज्यान मात्र गुमाएका छैनन्, एउटा परिवारको आशा, सपना र भविष्य नै समाप्त भएको छ। म दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, अब प्रश्न उठ्छ, यस्ता घटना किन दोहोरिरहन्छन्? हामी कहिलेसम्म दुर्घटना भयो भन्दै बस्ने? यस सन्दर्भमा म सरकारलाई केही नीतिगत मागहरू राख्न चाहन्छु। सडक सुरक्षाको तत्काल सुधार, जलेश्वर बर्दिवास जस्ता जोखिमयुक्त सडक खण्डमा स्पिड नियन्त्रण, साइनबोर्ड, सडक मर्मत र प्रकाशको उचित व्यवस्था गरियोस्। कडा ट्राफिक कार्यान्वयन, लाइसेन्स बिना सवारी चलाउने, ओभर स्पिड र ट्राफिक नियम उल्लङ्घनमा कडाइका साथ कारवाही गरियोस्। युवा तथा विद्यार्थी सचेतना कार्यक्रम गरियोस्। विद्यालय स्तरमै सडक सुरक्षा सम्बन्धी अनिवार्य सचेतना अभियान सञ्चालन गरियोस्। आपतकालीन उद्धार प्रणाली सुधार, दुर्घटना भए लगत्तै उद्धार र उपचारका लागि एम्बुलेन्स, ट्रमा सेन्टर तथा छिटो स्वास्थ्य सेवा सुनिश्चित गरियोस्। पीडित परिवारलाई राहत, मृतक परिवारलाई उचित क्षतिपूर्ति र घाइतेहरूको निशुल्क उपचार व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, यदि हामीले अहिले पनि गम्भीर भएर सुधार गरेनौँ भने यस्ता दुःखद घटना फेरि दोहोरिरहनेछन्। त्यसैले म सरकारसँग गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र अन्त्यमा ती निर्दोष भाइहरूको सम्झनामा हामी सबैले जिम्मेवार बनौँ। हस्त, धन्यवाद।
आपतकालीन उद्धार प्रणाली सुधार, दुर्घटना भए लगतै उद्धार र तत्कालै उपचारका लागि छिटो स्वास्थ्य सेवा सुनिश्चित गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले गम्भीर भएर समयमा नै सुधार गर्न नसके यस्ता घटनाहरू दोहोरिरहने भएकाले सबै जिम्मेवार बन्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद लिमा अधिकारीले नागरिकलाई गर्व र अपनत्व हुने गरी काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। बुधबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद अधिकारीले जनताले ठूलो विश्वास गरेर रासपालाई मत दिएको भन्दै सरकारप्रति नागरिकको आशंका नभई गर्वका साथ सरकार आफ्नै हो भन्न सक्ने गरी काम गर्न सरकारलाई सुझाव दिनुभएको हो। अहिले नेपालको राजनीतिले काँचुली फेरेको अवस्थामा भागबण्डा नभई परिणाम दिने गरी काम गर्नुपर्ने उहाँले बताउनुभयो। सांसद अधिकारीले विपदमा समेत राज्य नागरिकसँग टाढा बस्ने नभई नागरिकको हात थाम्ने सहारा बन्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उद्यम गर्ने वातावरण सुनिश्चित, सुरक्षित र आशावादी बन्दै जानुपर्ने र सरकारी कार्यालयहरूबाट निस्किने हरेक सेवाग्राहीको अनुहारमा निराशा नभई सन्तुष्टि र आत्मसम्मान देखिनुपर्ने उहाँले बताउनुभयो। अधिकारीले जेनजी आन्दोलनको मर्म अनुसार नयाँ सोच, नयाँ विचार, नयाँ ऊर्जा र उत्तरदायी नेतृत्व मार्फत देशलाई सही दिशामा लैजानुपर्नेमा जोड दिनुभयो।
विगत 3 दशकदेखिको कुशासन, भ्रष्टाचार, दण्डहीनता, स्वार्थ केन्द्रित सत्ता राजनीति, कमजोर सार्वजनिक सेवा प्रवाह र चरम युवा बेरोजगारीका कारण जन्मिएको त्यो आक्रोश र त्यो असन्तुष्टिको विस्फोट थियो जेनजी आन्दोलन। जेनजी आन्दोलन केवल विरोधको अभिव्यक्ति मात्र थिएन। सभामुख महोदय, यो वर्तमान पुस्ताको निराशा, आकाङ्क्षा र परिवर्तनप्रतिको दृढ सङ्कल्पको प्रतीक थियो। जेनजी आन्दोलनको मर्म भनेको नयाँ सोच, नयाँ विचार, नयाँ ऊर्जा र उत्तरदायी नेतृत्व मार्फत देशलाई सही दिशामा लैजानु हो। आजको युवा पुस्ता केवल दर्शक भएर मात्र बाँच्न तयार छैन। सभामुख महोदय, उनीहरू जवाफदेही असल शासन, पारदर्शिता र अवसरको समान पहुँच चाहन्छन्। सम्मान्य सभामुख महोदय, गत फागुन 21मा सम्पन्न आम निर्वाचनमा करिब 2/3 अर्थात् 182 स्थानमा विजयी गराई कुल खसेको मतको 48% लोकप्रिय मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऐतिहासिक जनमत दिई महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुभएकोमा सम्पूर्ण आम मतदाता र विदेशमा रहनुभएका प्रवासी नेपालीहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यस परिवर्तनको यात्रामा सङ्घर्ष, आरोप प्रत्यारोप र प्रतिशोधका बीच धैर्यता, त्याग र कुशल नेतृत्वको माध्यमबाट सारा नेपालीहरूको मन जित्दै देशलाई समृद्धिको बाटोमा दौडाउने ऐतिहासिक नेतृत्व र जिम्मेवारीका लागि पार्टी सभापति माननीय रवि लामिछानेज्यूलाई विशेष धन्यवाद सहित शुभकामना प्रकट गर्न चाहन्छु। नागरिकको चाहना बमोजिम सुशासन र सार्वजनिक सेवा प्रवाहमा द्रुत गतिले कामको थालनी गर्नुभएकोमा सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू र सरकारलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यस प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा सम्मान्य सभामुख डोलप्रसाद अर्यालज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वमा यस सदनले ऐतिहासिक कार्यभारहरू पुरा गर्न सफल रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। नेपालको राजनीतिले काँचुली फेरेको छ सभामुख महोदय। नागरिकले दिएको यो ऐतिहासिक जनमतले हामीलाई स्पष्ट सन्देश दिएको छ। अब आश्वासन होइन, डेलिभरी चाहिन्छ। अब भागबण्डा होइन, परिणाम चाहिन्छ। अबको सरकार हामीप्रति कुनै पनि नागरिकले सरकार मेरो पनि हो कि होइन भनेर कहिले पनि प्रश्न गर्नु नपरोस्, बरु गर्वका साथ यो सरकार मेरै हो भन्न सकोस्। विपदमा राज्य टाढा बस्ने होइन, नागरिकको हात थाम्ने सहारा बन्न सकोस्। कुनै पनि व्यवसायी निराश भएर आत्मदाहको जस्तो कदम चाल्न बाध्य नबनोस्, बरु उद्यम गर्ने वातावरण सुनिश्चित, सुरक्षित र आशावादी बन्दै जाओस्। सरकारी कार्यालयबाट निस्कने हरेक सेवाग्राहीको अनुहारमा निराशा होइन, सन्तुष्टि र आत्मसम्मान देखियोस्।
नागरिकको चाहना बमोजिम सुशासन र सार्वजनिक सेवा प्रवाहमा द्रुत गतिले कामको थालनी गरेको भन्दै उहाँले सरकारप्रति आभार व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद महेन्द्र बहादुर साईले संहिता, गणतन्त्र, समावेशिता लगायतका उपलब्धिहरूलाई जोगाउनु सबैको साझा दायित्व भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा सांसद साईले अहिलेको नेपाली राजनीतिक जंग संहिता, गणतन्त्र, समावेशिता भएको भन्दै प्राप्त उपलब्धिहरू जोगाउनु सबैको साझा दायित्व भएको बताउनु भएको हो। देशमा उदयका नयाँ राजनीतिक शक्तिहरूले जनताले दिएको जिम्मेवारी पूरा गर्नेमा विश्वास व्यक्त गर्दै उहाँले देशको समग्र विकासका लागि सधैँ रचनात्मक साथ रहने धारणा राख्नुभयो। उहाँले संसद तथ्यमा आधारित बौद्धिक बहस गर्ने थलो भएकाले एक अर्काले गाली गलौज, आरोप प्रत्यारोप नभई एकै ठाउँमा उभिएर विकास, आर्थिक समृद्धि, सुशासन, सामाजिक न्यायका विषयमा बहस हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्न सुझाव दिनुभयो।
देशमा उदाएका नयाँ राजनीतिक शक्तिहरूलाई म स्वागत गर्न चाहन्छु। जनताले दिएको जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। देशको समग्र विकासका लागि हाम्रो साथ सधैँ रचनात्मक रहनेछ। संसद तथ्यमा आधारित बौद्धिक बहस गर्ने थलो हो र हुनुपर्दछ। एक अर्काले गाली गलोच, आरोप प्रत्यारोप होइन, देशको समग्र विकासका लागि हामी एक ठाउँमा उभिएर विकास, आर्थिक समृद्धि, सुशासन, सामाजिक न्यायका विषयमा हामीले गम्भीर चाहिँ बहस हामीले केन्द्रित गरौँ। सभामुख महोदय, आज देश अर्थतन्त्रमा बिचौलिया प्रथा, नवोदरवाद हाबी भएको छ। उत्पादनमुखी अर्थतन्त्र र राष्ट्रिय पुँजीको विकास नगरी देश अगाडि बढ्न सक्दैन। वैदेशिक अनुदान र ऋणको भरमा मात्र देश चल्नु हुँदैन। आत्मनिर्भर अर्थतन्त्रको विकास आवश्यक छ। सरकारले यसतर्फ ठोस कदम चालोस्। नेपालको भूराजनीतिक समशीलतालाई सचेत रहँदै पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका आधारमा मात्र परराष्ट्र सम्बन्ध कायम सरकारले गरोस् म आग्रह गर्न चाहन्छु। र सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गरियोस् र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरियोस्। सरकारी सेवा प्रवाहमा हुने ढिलासुस्तीलाई अन्त्य गर्न डिजिटल सुशासन लागू गर्न जरुरी चाहिँ छ, यो लागू चाहिँ गरियोस्। र पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुहरूमा भएको अस्वाभाविक मूल्यवृद्धि र कालाबजारीका कारण उपभोक्ताहरू चर्को मारमा परेका चाहिँ छन्। र यो बजारको अनुगमन गरी मूल्यवृद्धि नियन्त्रण गर्नका लागि आवश्यक सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्य निर्माण, मेलमिलाप, टिआरसी र बेपत्ता सम्बन्धी बाँकी काम पुरा गर्नेतर्फ सरकारको ध्यान जाओस्। सभामुख महोदय, कर्णालीले देशलाई भाषा, सभ्यता अथाह सम्पदा बोकेको भूगोल चाहिँ दियो, तर राज्यले कर्णालीले कहिल्यै न्याय दिएन। समग्र सरकारले, वर्तमान सरकारले न्यायका लागि विशेष प्याकेज सहित बजेटको व्यवस्थापन गर्नुपर्दछ। कर्णाली राजमार्गको स्तरोन्नति र फुकोट हाइड्रो पावर जस्ता ठुला आयोजना निर्माण प्रक्रिया यथाशीघ्र सरकारले अगाडि बढाउनु पर्दछ। यसको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सदनमा हाम्रो सिट सङ्ख्या घटेको होला, तर म स्मरण गराउन चाहन्छु, हामीले लडेर ल्याएको आजको नेपाली राजनीतिक जग भनेकै सङ्घीयता, गणतन्त्र, समावेशिता हो। प्राप्त उपलब्धिहरू जोगाउनु हामी सबैको साझा दायित्व हो।
सांसद शाहीले उत्पादनमुखी अर्थतन्त्र र राष्ट्रिय पुँजीको विकास नगरी देश अगाडि बढ्न नसक्ने भएकाले वैदेशिक अनुदान र ऋणको भरमा मात्रै नभई आत्मनिर्भर अर्थतन्त्रको विकास आवश्यक रहेको बताउनुभयो। नेपालको भूराजनीतिक संवेदनशीलताप्रति सचेत रहँदै पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका आधारमा मात्रै परराष्ट्र सम्बन्ध अघि बढाउन उहाँले सरकारलाई सुझाव समेत दिनुभयो। रासपाका सांसद जगदीश खरेलले जेनजी युवाहरूसँग यसअघिको सरकारले गरेका 10 बुँदे सम्झौता अक्षरंश पालना गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खरेलले जेनजी युवाहरूको बलिदानीकै कारण मुलुक नयाँ अवस्थामा प्रवेश गरेको भन्दै जेनजी युवाहरूसँग भएको सम्झौता अक्षरंश पालना गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। 10 बुँदे सम्झौता यताउता भए स्वीकार्य नहुने उहाँको भनाइ छ। खरेलले तोकिएको समयमा नै निर्वाचन सम्पन्न भएकै कारण संसदमा पुराना पातहरू हट्दै गएको र नयाँ पालुवा पलाएको धारणा राख्नुभयो। जेनजी आन्दोलनपछि मुलुकमा राजनीतिक र राजनीतिक नेतृत्वको परिभाषा नै परिवर्तन भएको भन्दै सांसद खरेलले परिभाषा परिवर्तन गर्ने नायक रवि लामिछाने भएको उल्लेख गर्नुभयो।
सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, जुन जेनजी सम्झौता गरिएको छ 10 मुदे, त्यो सम्झौताको अक्षरश पालना गरियोस्, अक्षरश पालना गरियोस् सभामुख महोदय। र मलाई गर्व छ, म तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा रहेको सरकारको प्रवक्ता र सञ्चार मन्त्री भइराख्दा र त्यो सरकारले जेनजी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन, अक्षरश पालना होस्, यो भन्न चाहन्छु। आज चुनाव सुनिश्चित भएको छ, त्यसको परिणाम आज सम्माननीय सभामुख महोदय यो संसदभित्र म के देखिरहेको छु भने अब पुराना पातहरू हट्दै गएका छन्, नयाँ पालुवाहरू पलाउँदै आएका छन् र वसन्तको बहार भएको देखिन्छ। आज यो वसन्तको बहार भइराख्दाखेरि सम्माननीय सभामुख महोदय यी युवा अनुहारहरू भनेको अब यी पालुवा पलाउनेछन्, फुल्नेछन्, फल्नेछन् र जनतालाई त्यो फल चखाउनेछन् भन्ने विश्वास गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ। सम्माननीय सभामुख महोदय, पृथकीकरणको सिद्धान्तले न्यायपालिका, कार्यपालिका र चाहिँ व्यवस्थापिका जुन छ, व्यवस्थापिका सार्वभौम संसदको गरिमा बढाउने कुराहरूमा मलाई थ्याचरको एउटा भनाइ याद आउँछ कि यो रबर स्ट्याम्प जस्तो नबनोस्। यो देश पहिला किन बनेन भने, यो देश किन बनेन भने कार्यपालिकाको छायामा सम्पूर्ण संरचना भए, कसैलाई त्यो खालको कानुनले दिएको अधिकार प्रयोग गर्न योभन्दा अगाडि दिएन, त्यो अवस्था यहाँ नआओस् भन्न चाहन्छु। र अहिले पदभन्दा नेतृत्व महत्त्वपूर्ण छ। र म जाँदा जाँदै यति भन्न चाहन्छु कि मलाई जोन म्याक्सवेलको एउटा भनाइ याद आएको छ यतिखेर कि a leader is one who knows the way, shows the way and goes the way. त्यही अवस्था कायम रहोस्।
उहाँले सार्वभौम व्यवस्थापकीय संसदलाई कार्यपालिकाको छाया बन्ने अवस्था आउन नदिन सबै प्रतिबद्ध हुनुपर्ने समेत बताउनुभयो।
नेपाल मगर महिला संघको 8औं राष्ट्रिय महाधिवेशन यही चैत्र 27 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आदिवासी मगर महिलाको अभियान आत्मनिर्णयको अधिकार सहितको पहिचान भन्ने नाराका साथ 8औं राष्ट्रिय महाधिवेशन चैत्र 27 गतेदेखि काठमाडौँमा आयोजना गर्न लागि जनाएको हो। संघकी अध्यक्ष हिरोसरा राणाले महिलाहरूको हक अधिकार, समानता र पहिचानका मुद्दालाई केन्द्रमा राख्दै महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने जानकारी दिनुभयो। महाधिवेशनलाई मगर समुदायको हक हित, पहिचान र सशक्तिकरणको दिशामा महत्वपूर्ण कदमका रूपमा हेरेको उहाँले बताउनुभयो।
आदिवासी मगर महिलाको पहिचान आत्मनिर्णयको अधिकार सहितको पहिचान भन्ने मूल नाराका साथ यही मिति 2082 चैत्र 27 गते 11 बजे रत्नपार्क शान्ति वाटिकाबाट सांस्कृतिक झाँकी सहितको र्याली सुरु हुने गरी राष्ट्रिय सभा गृहमा समुद्घाटन सत्र हुनेछ। यसैगरी उद्घाटन सत्र 28 गते, बन्द सत्र 28 गते पर्यटन विकास बोर्ड भृकुटी मण्डप काठमाडौँमा सम्पन्न हुने जानकारी गराउन चाहन्छु। ऐतिहासिक पृष्ठभूमि केलाउँदा नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। यहाँ हरेक जात जातिको आफ्नो भाषा, संस्कार, संस्कृति, वेशभूषा र परम्परागत रीतिरिवाज, मूल्य, मान्यता र ज्ञान, सिप, कला छन्। यिनै पहिचानको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै विभिन्न भेगमा छरिएर रहेका मगर महिलाहरूको शैक्षिक, सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक क्षेत्रबाट महिलाहरूको हितमा विभिन्न अभियान मार्फत महिलाहरूको अधिकार सुनिश्चितता गर्दै राज्यको हरेक तहमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक सहभागिता हुनुपर्छ भन्ने मागका साथ विक्रम सम्वत 2055 साल असोज 3 गते झापा जिल्लाको बिर्तामोडमा आदरणीय दिदी श्री बमकुमारी बुढा मगरको अग्रसरमा नेपाल मगर महिला सङ्घको स्थापना भएको हो र यो एउटा विशुद्ध सामाजिक संस्था रहेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। नेपाल सरकारले सूचीकृत गरेको 60 आदिवासी जनजाति समुदायमध्ये सबैभन्दा ठुलो सङ्ख्यामा भएका मगर समुदाय हो। 2078 को राष्ट्रिय जनगणना अनुसार करिब 53% रहेका मगर महिलाहरूलाई सङ्घमा आबद्ध गर्नका लागि सङ्गठन विस्तार गर्दै आइरहेको छ। वर्तमान अवस्थासम्म आइपुग्दा 7 प्रदेश, 57वटा जिल्ला, 3 विदेश शाखामा समेत सङ्गठन विस्तार भई सक्रिय रूपमा क्रियाशील रहेको छ। मगर सङ्घसँग सिङ्गो राष्ट्रलाई नै समृद्धि बनाउने उद्देश्यका साथ नेपाल मगर महिला सङ्घले विगत 28 वर्षदेखि सबै मगर महिलाहरूलाई गोलबन्द गर्दै निरन्तर क्रियाशील भइरहेको यहाँहरूलाई सर्वविदितै छ।
संघले मगर भाषालाई सरकारी कामकाजको भाषा बनाउन तथा प्रदेश स्तरमा कानुनी रूपमा कार्यान्वयन गर्न पनि जोड दिएको छ। हाल संघको संगठन 7 प्रदेश, 57 जिल्ला र 3 प्रदेशमा विस्तार भइसकेको जनाइएको छ।
आईसीसी विश्वकप लिग 2 काठमाडौँमा हुने भएको छ। प्रतियोगिताका खेलहरू आउँदो वैशाख 12 गतेदेखि 22 गतेसम्म हुनेछन्। अर्को चरणका खेलहरू भने वैशाख 29 गतेदेखि जेठ 8 गतेसम्म आयोजना गरिने तय भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाल र युएका बीचमा पहिलो खेल वैशाख 12 गते हुनेछ। दोस्रो खेल वैशाख 16 गते ओमानसँग हुनेछ। नेपालले तेस्रो खेल युएसँग वैशाख 18 गते र चौथो खेल ओमानसँग वैशाख 22 गते खेल्नेछ। पहिलो श्रृङ्खला सकिएपछि अर्को हप्ता नेपाल, स्कटल्यान्ड र अमेरिकाका बीचमा लिग 2 अन्तर्गतका खेलहरू हुनेछन्। नेपालले वैशाख 29 गते स्कटल्यान्डसँग, जेठ 2 गते अमेरिकासँग, जेठ 4 गते पुनः स्कटल्यान्डसँग र अन्तिम खेल जेठ 8 गते अमेरिकासँग खेल्नेछ। नेपाल, ओमान र युएई बीचको श्रृङ्खला यसअघि फागुन 26 गतेदेखि चैत्र 6 गतेसम्म किर्तिपुरमा आयोजना हुने तय गरिएको थियो। तर मध्यपूर्वमा उत्पन्न तनावलाई मध्यनजर गर्दै क्यानले विश्वकप लिग टूका खेलहरू स्थगित गरेको थियो। प्रधानमन्त्री पीएम कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले लगातार छैटौं हार बिहोर्दै प्रतियोगिताबाट बाहिरिएको छ। बुधबार जनकपुरमा भएको खेलमा बागमती प्रदेशसँग 7 विकेटले पराजित हुँदै कोशी प्रदेश प्रतियोगिताबाट बाहिरिएको हो। कोशीले दिएको 100 रनको सामान्य लक्ष्य बागमती प्रदेशले 9 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। विवेक मगरले 28 बलमा 61 रनको अभिजित पारी खेले। रेक्जिन लामा र प्रत्युष जीसीले समान 13 रन बनाए। कोशीका विपिन महतोले 2 विकेट लिँदा ज्ञानेन्द्र श्रेष्ठले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कोशी 28.2 ओभरमा 99 रनमा अलआउट भएको थियो। कप्तान सुजन थपलियाले सर्वाधिक 21 रन बनाए। अंकित सुवेदीले 19 तथा रोशन शाहले 18 रन जोडे। बागमतीका कप्तान सन्वी लामिछानेले 7.2 ओभरमा 33 रन दिएर 5 विकेट लिए। रिजन ढकालले 2 तथा प्रतीश जीसी र ईशान पाण्डेले 1-1 विकेट लिए। बागमतीको 7 खेलमा यो तेस्रो जित हो। 6 अङ्क जोडेको बागमती 7औं जित निकाल्न सफल भएको छ। पहिलो खेलमा अङ्क बाँडेको कोशीले भने लगातार छैटौं हार बिहोरेको छ। 7 खेलमा एक मात्र अङ्क पाएको कोशी शीर्ष 4 को होडबाट बाहिरिएको छ। वीरगञ्जमा भएको अर्को खेलमा डीएलएस मेथडमा मधेस प्रदेश विजय भएको छ। डीएलएस मेथडमा गण्डकी प्रदेशलाई 18 रनले हराउँदै मधेस विजय भएको हो। यो सँगै जारी प्रतियोगितामा 4मा जित निकालेको मधेसले 9 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिएको छ। पराजित गण्डकीले भने 2 खेलमा हार र 2मा जित निकाल्दै 5 अङ्क बनाएको छ। वैशाख 3 गतेसम्म चल्ने प्रतियोगितामा 3 विभागीय टोली र 7वटै प्रदेश गरी 10 टोली प्रतिस्पर्धामा छन्।
38औं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। प्रतियोगिता आयोजक विराट गोल्ड कप ट्रस्टले बुधबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै विराटनगर स्थित शहीद मैदानमा आयोजना हुने विराट गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगिता आगामी चैत्र 28 गतेदेखि वैशाख 5 गतेसम्म सञ्चालन हुनेछ। फुटबलको पर्व विराटनगरको गर्व विराट गोल्ड कप भन्ने नारासहित आयोजना हुन लागेको यस प्रतियोगिता रात्रिकालीन रूपमा खेलाइनेछ। प्रतियोगितामा विभागीय टोलीहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका 3 टिम सहित नेपालका 7 तथा भारतको 1 गरी कुल 8 टिमको सहभागिता रहने आयोजकले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा विराट गोल्ड कप ट्रस्टका अध्यक्ष किशोर बहादुर शाहीले सबै तयारी पूरा भइसकेको बताउँदै प्रतियोगिता सफल बनाउन सम्पूर्ण पक्षसँग सहयोगको अपेक्षा गरिएको बताउनुभयो।
नेपालको सबभन्दा पुरानो र ऐतिहासिक गोल्ड कप हो र यसलाई एउटा ग्रेडिङ गरौँ, ABCD भनेर ग्रेडिङ गरौँ। होइन भने अन्य गोल्ड कप र हाम्रो गोल्ड कपमा हामी कस्तो भयो भने कुन चाहिँ ए ग्रेडको हो या कुन गाउँ स्तरको गोल्ड कप हो त्यो पहिचान भएन। यसको लागि हामीले मन्त्रालयमा बारम्बार हामीलाई ग्रेडिङ गरिदिनुहोस् है, र यसले गर्दा त्यसको मार प्रत्यक्ष रूपमा हामीलाई पर्न आउँछ। र अहिले जुन किसिमको अन्य ठाउँमा भइरहेका छन्, अब यो के छ भने हामी चल्यो भने सम्पूर्ण यस क्षेत्रका गेमहरू सक्रिय हुने र हामीहरू सुत्दाखेरि अन्य गेमहरू पनि सबै निष्क्रिय भएर जाने हुनाले अहिलेको सङ्क्रमण कालमा हामीले प्रदेश सरकारबाट अहिलेसम्म हामीले कुनै यो यकिन रूपमा कति के पाउने पर्ने हो भन्ने कुरा अनुदान टुङ्गो लागेको छैन।
उहाँका अनुसार प्रतियोगिताको उपाधि विजेताले 11 लाख रुपियाँ नगदसहित ट्रफी प्राप्त गर्नेछ भने उपविजेताले 5 लाख रुपियाँ नगदसहित ट्रफी हात पार्नेछ। यस वर्षको प्रतियोगिताका लागि करिब 1 करोड 5 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको आयोजकले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।